दर्शकवृन्द, अहिले हामी चाहिँ मेडिकल कलेजतिर जाँदैछौँ, भैरवा मेडिकल कलेजतिर। खासमा चाहिँ अब त्यहाँ एकजना पीडितले चाहिँ फोन गरेर चाहिँ धेरै नै रुनु भएको छ कि उहाँको छोरीलाई चाहिँ ओभरडोज भएको कारणले गर्दाखेरि चाहिँ छोरीको चाहिँ निधन भइसकेको छ। र हामीलाई उहाँले चाहिँ हाम्रो सम्पर्क नम्बर पत्ता लगाएर फोन गरिसकेपछि संयोगले हामी पनि भैरवा विमानस्थलमा एकजना त्यस्तै केसमा रहनुभएको एकजना हाम्रो पीडित महिलालाई रिसिभ गर्न गएका थियौँ र त्यहाँबाट हामी डाइरेक्ट अहिले चाहिँ भैरवा मेडिकल कलेजतिर जाँदैछौँ। पीडित परिवारले फोन गरे हुनुहुन्छ। हामी अहिले यता स्पिडमा छौँ, गाडी एकदम स्पिडमा छ। हामीसँग अहिले टिम छ, हाम्रो टिम छ, भोजराज थापा। मलाई पछि कुरा गर्नु ल।
केही नभएको बच्चा हो, पेट दुख्यो भनेर लिएर आएको, लापरवाहीले मऱ्यो। डक्टरको कारण।
होइन होइन,
पर्मिसन माग्दा माग्दै बच्चा गयो क्या, पर्मिसन माग्दा माग्दै बच्चा गएको, लापरवाही कारणले गएको।
एकछिनपछि आउँछ, एकैछिनपछि आउँछ भन्दा भन्दै
पर्मिसन माग्दा मात्रै बच्चा गयो क्या।
उहाँहरू अहिले धन्न नै सोझो हुनुहुन्छ, बुझ्नुभयो नि, यहाँ आन्दोलन हुन्छ, बुझ्नुभयो अहिले फेरि।
होइन, मैले त्यो भने 8 बजेसम्म युसिजी गर्ने डक्टरै आएन।
उहाँको पर्मिसन 5-10 मिनटको पर्मिसन नै पर्छ। अझै पनि पर्मिसन
टाइममा डक्टरै नआउने। बिहान 1 बजे ल्याएको पेसेन्ट 8 बजेसम्म पनि युएसजी गर्ने डक्टर आएन।
युएसए गर्नु नि आएको छैन।
हामीले कतिचोटि कतिचोटि गएर त्यहाँ डिस्चार्ज गरिदिनुहोस्, हामी अन्त लैजान्छौँ
बिहानसम्म बच्चा छोरी भएको के गरेर प्रमाण हो, नाता लिएर आउनु भन्छ, हेर्नु न, नाता प्रमाणित ल्याउनु गरे हामीले छोरीको।
नाता प्रमाणित चाहियो।
सक्दिनँ भने सक्दिनँ भन्नु पर्यो नि।
सक्दिनँ भनेर हामी अन्त लिएर जान्छौँ नि।
रिफर
मेडिकल जति पनि थिए
रिफर गरिदिएको इमर्जेन्सी।
तपाईँको छोरी हो भने के ग्यारेन्टी छ? नाता प्रमाणित देखाउनु भनिराखेको छ।
दर्शकवृन्द, अहिले हामी भैरवा मेडिकल कलेजको इमर्जेन्सी कक्षमा छौँ दर्शकवृन्द, र 9 वर्षीय बालिकाको परिवारजनले बताएअनुसार यो मेडिकल कलेजको लापरवाहीले निधन भएको भन्ने आरोप लगाइरहेको छ। तथापि यसको बारेमा हामी मेडिकल प्रशासनसँग पनि जवाफ खोज्नेछौँ र यति बेला तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो बालिकाको शव अहिले लडिरहेको छ र शव अगाडि आमा रोइरहनु भएको छ। र दर्शकवृन्द, के भएर यहाँ उपचारको लागि ल्याउनु भएको थियो त्यो हामी चाहिँ सोध्नेछौँ। तपाईँ नरोइकन अब हेर्नुहोस्, तपाईँ अगाडि छोरीको शव छ, छोरी मृत अवस्थामा हुनुहुन्छ। कहिले चाहिँ ल्याउनु भयो यहाँ?
हिजो राति 11 बजेतिर लिएर आएको।
हिजो राति। के भएर ल्याउनु भएको थियो?
पेट दुखो मम्मी पेट दुखो भनिराखेको थियो। अनि त्यसपछि अनि हिजो राति चाहिँ मैले र मेरो भाइले आम्दा हस्पिटलमा लिएर गयो यो नानीलाई।
हजुर
त्यतिन्जेलसम्म राम्रै थियो, उहाँ डक्टरले नि राम्रै गर्नुभयो, हेर्नुभयो, यसको अक्सिजनहरू चेक गर्नुभयो। अनि त्यसपछि यहाँ हुँदैन म्याडम, बरु जति सक्नुहुन्छ छिटो भैरवा लिएर जानुहोस्, हामीसँग यहाँ भिडियो एक्सरे गर्ने डक्टर पनि हुनुहुन्न, उहाँ 24 घन्टा खुल्ला हुन्छ भिडियो एक्सरे गर्ने, उहीँ लिएर जानुहोस्, बच्चालाई बचाउन सकिन्छ, यहाँ राख्नुभयो भने सिरियसै छ, पेट दुखो पेट दुखो भनेछ, के भयो पहिला जाने बित्तिकै भिडियो एक्सरे गर्नु होला उहाँ भनेर पठाउनु भयो हामीलाई। मैले बच्चालाई उसमा एम्बुलेन्समा आउँदा नि मैले अक्सिजनै लगाएर लिएर आएको थिएँ। लिएर आएर त्यसपछि यहाँ हामी यहाँ आएपछि उहाँ उ गर्न जानुहोस् भनेर उहाँ पठाउनु भयो बिल काट्न, अब ब्लडहरू टेस्ट गर्न, भिडियो एक्सरेहरू टेस्ट गर्नको लागि पठाउनु भयो। हामीले बिल सिल काटेर लिएर आयौँ र यो 7 नम्बर कोठामा राख्नुभयो। लिएर आएपछि अनि मैले उसको समस्या बताएँ। उसको समस्या बताएपछि अनि आउने अब औषधिहरू राखिदिनु भयो, के के औषधि राख्नुभयो। मैले भने कि बच्चा कमजोरी छ के अरे म्याडम भनेर मैले भने। अब भोमिट गरेर आएको थियो घरबाट आउँदाखेरि, अनि केही पनि थिएन उसको पेटमा। मम्मी भोक लाग्यो भोक लाग्यो भन्यो। मैले भने कि म्याडम उसले भोक लाग्यो भनेछ के गर्ने होला भनेको, खान दिन हुन्न भनेर भन्नुभयो। पानी पनि खाएन, खाना पनि खाएन उसले बिचरा। अनि त्यसपछि त्यस्तै उस चढाउनु भयो, ग्लुकोज पानी चढाउनु भयो। ग्लुकोज पानी चढाएपछि उसँग म पनि एक उस निन्द्रा नसुतेर मैले उज्यालो बनाएँ उसँगै।
ऊ पनि सुतेकै छैन, छटपटा। मैले भने कि सर मेरो बच्चा एकदम छटपटाइरहेछ, के गर्ने होला भनेर भन्दा पेट दुखेर होला, पेट दुखेर होला भन्नुभयो। डक्टर कतिखेर आउनुहुन्छ भने आउनुहुन्छ, अब आउनुहुन्छ भनेर भन्नुभयो। अब 24 घन्टा खुल्ला हुन्छ भनेपछि अब आउनु नि होला, अब कतै जानुभयो होला भने भाइले र मैले सोचौँ। बिहान पख हामीलाई यो वार्डमा सार्नुभयो। अनि मेरो बच्चाले के भन्नु, मम्मी जाम घर बो जाम, यहाँ मार्छन्, यहाँ नबसौँ जाम भनेर उसले भन्यो। मैले भनेको होइन नानी, डक्टर आउनुहुन्छ, भिडियो एक्सरे गरेर अनि त्यसपछि घर जाम्ला भने। अनि भाइले भन्यो, भाइ जाउ गएर भन, हुन्छ भने हुन्छ, नत्र डिस्चार्ज हामीलाई गरिदिनुहोस्, हामीले अन्त लैजान्छौँ भनेर भाइले भन्नु जाँदा 2-3 फेर भनौँ आउनुहुन्छ, अब 5 मिनट रुक्नुहोस् आउनुहुन्छ। बच्चा यहाँ छटपटाइरहेछ, सबैले देख्नुभयो मेरो बच्चा एकदम सिरियस भइसकेछ, हेर्नु पेट दुखो पेट दुखो भनिरहेछ, एकचोटि भिडियो एक्सरे गरौँ न, डक्टरलाई बोलाइदिनु न छिटो भनेछु मैले कति भने। अनि मम्मी मलाई उचाल्नु न भनेर भन्नु, मैले उचालेँ, हिँड्छु भन्यो, हिँड्नु दुई पाइला हिँड्नु। त्यसपछि मलाई काखमा ल्याउनु भन्यो, मैले यस्तै बसेर काखमा लिएपछि त दाँत बाँधेर नाकबाट र मुखबाट पुरै त्यो औषधिको सबै त्यो गाजैसँग फाल्यो कि बच्चाले। फालेपछि त ऊ जाग्दै जागेन जा। अनि म त अब गयो भने, ए डक्टर डक्टर मेरो नानीलाई के भयो हेरिदिन आउनुहोस् न भनेर बल्ल सबै त्यो सिकारु हुनुहुन्थ्यो कि डक्टर हुनुहुन्थ्यो, सबै आउनुभयो। मरिसकेपछि बल्ल यस्तरी यो पम्प हान्नुभयो कि जिउँदो हुन्जेल मेरो बच्चालाई कसैले हेरेन। मरेपछि यहाँ यति लामो हालिदिनु भएको थियो यहाँ।
ठिक छ, त्यो छोपिदिनुहोस्, त्यो छोपिदिनुहोस्।
अनि यहाँ यस्तो भयो, मैले भने कि अब म बाँचुन्जेल मेरो बच्चालाई उगाउनु भएन, मेरो बच्चा बाँच्छ पहिला के भन्नुभयो, हजुरले पानी खुवाएर हो, उहाँ फोक्सोमा पानी जमेर मुटुलाई असर परेर बच्चाले उ गर्न सकेन र ऊ भयो, यो तान्दाखेरि यति पानी निस्क्यो भनेर उहाँ उस डक्टरले भन्नुभयो। मैले भने कि सलाइन पानी पनि त चढाएको थियो, आफ्नै हजुरकै डक्टरले यति पानी खुवाइदिँदा केही हुन्न, भिडियो एक्सरे गर्ने भने हजुरकै डक्टरले यहाँ पानी खुवाएर जानुभएको थियो, अहिले हामीलाई लगाउनुहुन्छ हजुरले भनेर भन्यौँ। अनि त्यसपछि अब हजुरको बच्चा बाँच्ने स्थितिमा छैन, अब बोलाएर हजुरको यो बच्चालाई उ गर्नुहोस् भनेर भनेपछि अनि चाहिँ मेरो श्रीमान आएर अनि दिजूहरू पनि आउनुभयो। अनि त्यसपछि पछि यहाँ सरहरूसँग कुरा त्यो
तपाईँहरूको चाहिँ कुरा भनेको मेडिकल कलेजले या डाक्टरले लापरवाही गर्यो।
हजुर लापरवाही चाहिँ गरेछ, किनभने मेरो बच्चा त्यस्तो छटपटाइरहेको यहाँ आउने सिस्टरले पनि देख्नुभयो थियो, एउटा मेन डक्टर भने एउटा पनि आउनु भएन कि।
ठिक छ, ठिक छ, यसको हामी यो मेडिकल प्रशासनसँग पनि जवाफ माग्नेछौँ। तपाईँले आफूलाई सम्हाल्नु होला। तपाईँको छोरीको नाम के हुनुभयो?
सुबिका थापा हेर्न सानो सानो भए त मन सम्हाल्दै यत्रो 9-9 10-10 वर्षको बच्चा जाँदाखेरि मलाई कस्तो भयो होला।
सुबिका।
म त बचाउँछु भनेर लिएर आएको थिएँ यहाँ आखिर यसको अन्तिम दिन यही रहेछ, मलाई थाहा भएन।
दर्शकवृन्द, यो पीडादायक घडी रहेको छ। पक्कै पनि आफ्नो सन्तान अगाडि मृतक भएर लडिरहेको छ। 9 वर्षको छोरी सुबिनाले यो संसार धरती छोड्दै गर्दाखेरि आमाको रुवाई पक्कै पनि असह्य हुन्छ नै।
सुबिका थापा
हामी यसको चाहिँ पक्कै पनि जवाब खोज्नेछौँ। यो परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। तथापि मेडिकल कलेजको लापरवाही हो या होइन, डाक्टरको लापरवाही हो या होइन, के थियो यथार्थ, बच्चाको कन्डिसन के थियो, यहाँ ल्याउँदाखेरि बच्चाको स्वास्थ्य अवस्था के थियो भन्ने विषयमा चाहिँ मेडिकल प्रशासनसँग हामी चाहिँ जवाब खोज्नेछौँ। र तपाईँ अलि उरा आउनुहोस् त।
एउटा सिस्टरले हेर्नु भएको रहेछ, एउटा सिस्टरले हेर्नु भएको रहेछ, अनि तपाईँको बाल उसको बच्चाको लाइसेन्स देखाउनुहोस् चेक गर्ने डक्टरको भन्दा तपाईँको छोरी हो कि होइन, तपाईँको छोरी हो कि नै जन्म दर्ता र जन्म दर्ता लिएर आउनुहोस् भनेर एउटा उसले नाता प्रमाणित लिएर आउनु भनेर एउटा डक्टरले पनि भन्नुभयो कि हामी यहाँ नाता प्रमाणित लिएर आउँछौँ, मेडिकलमा आउँदाखेरि बच्चालाई बचाउन आउँछौँ कि हामीले नाता प्रमाणित बोकेर आउँछौँ कि? उसले तपाईँको छोरी हो कि होइन त्यसै हामीलाई भन्नुहुन्छ, नाता प्रमाणित लिएर आउनु भनेर भन्यो।
यदि हाम्रै छोरी
हाम्रो छोरी हो होइन, हामीले यिनीहरूले डक्टरले बचाउनेतिर लाग्ने हो कि नाता प्रमाणतिर खोज्ने हो, त्यस्तो पनि आरोप लगाउनु भयो हामीलाई।
भन्नुभयो भने यहाँ आउने मान्छेभरि सबै बाँचेर जान्छन् भन्ने पनि छैन भनेर भन्नुभयो क्या। त्यो ठुलो मान्छेले त्यो भन्ने हो उहाँले, हामीले त बचाउनै भनेर लिएर आएको थियो। त्यत्रो 11-12 बजे राति उहाँ कपिल वस्तुबाट बाइकमा बोकेर लिएर आएको मैले यसलाई बचाउँछु कि भनेर। यहाँ आएर भन्दाखेरि सबै मान्छे यहाँ सबै मान्छे बाँचेर जान्छन् भन्ने हुन्छ, कोही कोही त्यस्तै पनि हुन जान्छ हजुरको नानी जस्तै भन्नुभयो कि सरले।
दर्शकवृन्द, यो पीडा हेर्नुहोस् न। दर्शकवृन्द, अगाडि यो नानीको शव लडिरहेको छ, आमा अगाडितिर बसेर रोइरहनु भएको छ। यस्तो पनि रिपोर्टिङ गर्दाखेरि मन थाम्न सकिन्न दर्शकवृन्द। हामी यसको जवाफ मेडिकल प्रशासनसँग लिनेछौँ। अब हामी कुराकानी गर्न चाहन्छौँ मेडिकल प्रशासनसँग। अब यसको जवाफको लागि हामी जाँदैछौँ। उहाँहरूलाई अलिकति सम्हालिनको लागि गाह्रो भएको छ। अब यो सब नानीको सब उहाँहरूले उठाइराख्नु भएको छैन। अब मेडिकल प्रशासनले के भन्छ त्यसपछि हामी चाहिँ उहाँहरूसँग पुनः आउनेछौँ। एकैछिन हामी यस मेडिकल कलेजको प्रशासनसँग हामी कुराकानी गर्दैछौँ।